जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा गीत सार्वजनिक भएको 3 दिनमै युट्युबमा रेकर्ड तोड्ने दर्शक पाएको चलचित्र छक्का पन्जा 2 को नसमाउ नारीमा बोलको गीत अहिले विवादमा फसेको छ। जान्न म त बनमारा घारीमा कुरो लाग्छ नाइलनको सारीमा। 2020 को दशकमा यो काठे भाका पूर्वी पहाडी क्षेत्रमा निकै चर्चित थियो। काभ्रे सिन्धुपाल्चोक हुँदै सिन्धुलीसम्म खुब चर्चामा रहेको यस गीतलाई त्यस ताका गन्धर्वले भाका हालेर गाउँथे। काठमाडौँ उपत्यकाका किर्तिपुरे गन्धर्वले जान्न म त बनमारा घारीमा भनेर गाएको गीतलाई अर्को थरीले यसरी गाए, जान्न म त खुर्सानी बारीमा हिलो लाग्छ नाइलनको सारीमा। बनमारा घारीबाट खुर्सानी बारीमा पुगेको यो गीत यति बेला डिजेल गाडीमा परिवर्तन भएको छ। एक समयको चर्चित गीत जान्न म त बनमारा घारीमा परिवर्तन भएर छक्का पन्जा 2 सम्म आइपुग्दा जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा बन्यो। चलचित्रको दृश्यमा महिला कलाकारको नारी समाउँदै पुरुष कलाकारले यो गीतमा यी मुखडा गाएपछि जवाफमा महिला कलाकारले यसो भन्छिन्, ए दाजु नसमाउन नारीमा। काठमाडौँ उपत्यका र आपसका गन्धर्वले गाउँदै पूर्वी पहाडी क्षेत्रमा समेत लोकप्रिय यो गीतलाई त्यति बेला अग्रज गायक कुमार बस्नेतले पनि गाउने प्रयास नगरेका होइनन्। चलचित्र छक्का पन्जा 2 को गीत सार्वजनिक समारोहमा उपस्थित गायक कुमार बस्नेतले यस गीतबारे जिज्ञासामा यसो भने, त्यति बेला गाइने दाजुभाइहरूले गाएको सुनेपछि मैले पनि यसलाई सङ्कलन गरेर गाएको थिएँ, तर पछि गीत अलिक छाडा भएको भनेर विवाद आएपछि मैले रेकर्ड गरिनँ। त्यही गीत चलचित्र छक्का पन्जा 2 मा नयाँ शब्द, परिवेश, सङ्गीत र शैलीमा आएपछि गायक बस्नेतले भने पुराना भाकालाई नयाँ स्वादमा पस्किने क्रम बढ्दो छ। त्यति बेलाको नाइलनको सारीवाला यो गीत आज फेरि नयाँ शब्द र सङ्गीतमा आउँदा निकै मिठो सुनिएको छ। त्यति बेलाको चर्चित गीतलाई गायक तथा सङ्गीतकार अल्मोडा राणा उप्रेतीले अहिले स्वाद अनुसारको सङ्गीत हालेर रिमेक गरेका हुन्। यो गीतको अहिलेको शब्द चलचित्र छक्का पन्जा 2 का निर्माता अभिनेता दीपक राज गिरीले लेखेका हुन्। गीतमा दीपक राजले जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा बनाएका छन्। डिजेलको गाडीमा चढ्दा कसरी हिलो लाग्छ भन्ने जिज्ञासा पनि सार्वजनिक समारोहमा उठ्यो। यही गीतबारे जिज्ञासा राख्दा दीपक राज गिरीले यसो भने, बाल्यकालमा मैले सुनेको यो गीत त्यति बेला साह्रै मन परेको थियो। नयाँ पुस्ताका लागि नयाँ शैलीको गीत र स्वरमा हामीले चलचित्र छक्का पन्जा मार्फत ल्याएका हौँ। यो गीतमा अल्मोडा राणा उप्रेती र सुजना वर्माले स्वर दिएका छन्। विशेष गरी गीतको सङ्गीत संयोजनमा विवाद भएको हो। गीत सार्वजनिक भएको दिन यसको सङ्गीतकारमा अल्मोडा राणा उप्रेती नाम थियो, तर पछि गीतका सर्जक अर्कै भएको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठेपछि यसका निर्माता दीपकराज गिरीले वास्तविक सर्जकको नाम क्रेडिट लाइनमा समावेश गरे। सामाजिक सञ्जालमा अहिले विभिन्न खालका व्यङ्ग्यहरू बनिरहेको छ। स्वर्गीय कान्छा मगर नेपालीले तयार पारेको धुनलाई अल्मोडाले आफ्नो भन्दै नाम राखेपछि विवाद भएको हो। यो विषयमा चलचित्रका निर्माता तथा कलाकार दीपकराज गिरीले फेसबुक मार्फत समेत स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन् कि गीत चोरीको नभई यसका वास्तविक सर्जकलाई गायक अल्मोडाले मेरो सामु नल्याएको तथ्य थाहा भयो। मैले जब थाहा पाएँ तुरुन्तै यो गीतको वास्तविक कम्पोजरको नाम क्रेडिट लाइनमा राखेँ। हामीलाई पनि अन्ध्यारोमा राखिएको थाहा पाएँ। त्यति बेला सुनेको र गाएको शब्दलाई अहिले परिवेश अनुसार परिवर्तन गरेको पनि उनले खुलस्त पारे। गीत कर्णप्रिय बनेको भन्दै दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि पाएको दीपक राजले बताए। यो गीतलाई छक्का पन्जा 2 को यात्रा गीत बनाइएको छ। चलचित्रका कलाकार जितु नेपाल, केदार घिमिरे, स्वस्तिमा खड्का, वर्षा राउत, स्वरपुरुष ढकाल कतै यात्रामा जाँदा बाटोमा यो गीत गाउँछन्। गीतको दृश्य यात्रामै सकिन्छ। उनीहरू ठाउँ ठाउँमा डिजेल गाडी रोकेर यो गीतको तालमा नाच्छन्। यो गीतमा जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा भनिए पनि चलचित्रको दृश्यमा गाडीमा यात्रा गर्ने क्रममा दुई अभिनेत्रीले सारी लगाएको छैनन्। उनीहरूले निकै छोटो प्यान्ट लगाएका छन्। गीतअनुसार अभिनेत्रीले ती दृश्यमा सारी लगाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने प्रश्न उठिरहेको छ। तर यात्राका क्रममा सारीमा भन्दा छरितो कपडा राम्रो हुने भएकोले चलचित्र दृश्य स्वतन्त्रताका कारण उनीहरूले हट प्यान्ट लगाएको निष्कर्ष केही पत्रकारहरूले सार्वजनिक समारोहमा निकाले। यसअघि सुर्के थैली खै र पूर्व पश्चिम रेल गीतबाट करोड विवर्ष कमाएका दीपक दिपाले ती दुई हट गीतका राजन राज शिवाकोटीलाई यसपटक समावेश गरेनन्। फेरि पनि उस्तै प्रकारको गीत बन्ने देखिएपछि हामीले यो चलचित्रमा अल्मोडालाई सङ्गीतकारका रूपमा लियौँ। पहिलेको तुलनामा हामीले सबै दर्शकलाई गाउन सहज होस् भनेर सजिलो गीत ल्याएका हौँ, दीपक राज गिरीले सार्वजनिक समारोहमा भने। दीपकले यो गीत तयार पार्ने जिम्मा लिएका अल्मोडा राणा उप्रेतीले नै आफूलाई अन्ध्यारोमा राख्ने काम गरेको पनि बताएका छन्। साथै आफूहरूले सर्जकलाई कहिले पनि अपमान हुन नदिएको र नदिने पनि भनेका छन्। यस विषयमा अहिले अल्मोडा चलचित्रको टिम र स्वर्गीय कान्छा मगरको परिवारबीच कुराकानी भइरहेको बुझिएको छ। पोखरा बागलुङ मार्गमा खिचिएको छक्का पन्जा 2 को गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। यात्रा गीत भएकोले यसमा कलाकारलाई नचाउने कविराजले पूर्व पश्चिम रेलको जस्तो कुनै मेहनत गर्नु परेको छैन। असोज 11 गतेबाट रिलिज हुन लागेको यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन् भने यो गीतको भिडियो अहिले नेपाल युट्युब ट्रेन्डिङ नम्बर 1 मा छ भने 3 दिनमा करिब 18 लाखले हेरिसकेका छन्। जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा गीत सार्वजनिक भएको 3 दिनमै युट्युबमा रेकर्ड तोड्ने दर्शक पाएको चलचित्र छक्का पन्जा 2 को नसमाउ नारीमा बोलको गीत अहिले विवादमा फसेको छ। जान्न म त बनमारा घारीमा कुरो लाग्छ नाइलनको सारीमा। 2020 को दशकमा यो काठे भाका पूर्वी पहाडी क्षेत्रमा निकै चर्चित थियो। काभ्रे सिन्धुपाल्चोक हुँदै सिन्धुलीसम्म खुब चर्चामा रहेको यस गीतलाई त्यस ताका गन्धर्वले भाका हालेर गाउँथे।
काठमाडौँ उपत्यकाका किर्तिपुरे गन्धर्वले जान्न म त वनमा र घारीमा भनेर गाएको गीतलाई अर्को थरीले यसरी गाए, जान्न म त खुर्सानी बारीमा हिलो लाग्छ नाइलनको सारीमा। वनमा र घारीबाट खुर्सानी बारीमा पुगेको यो गीत यति बेला डिजेल गाडीमा परिवर्तन भएको छ। एक समयको चर्चित गीत जान्न म त वनमा र घारीमा परिवर्तन भएर छक्का पन्जा 2 सम्म आइपुग्दा जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा बन्यो। चलचित्रको दृश्यमा महिला कलाकारको नारी समाउँदै पुरुष कलाकारले यो गीतमा यी मुखडा गाएपछि जवाफमा महिला कलाकारले यसो भन्छिन्, ए दाजु नसमाउन नारीमा। काठमाडौँ उपत्यका र आपसका गन्धर्वले गाउँदै पूर्वी पहाडी क्षेत्रमा समेत लोकप्रिय यो गीतलाई त्यति बेला अग्रज गायक कुमार बस्नेतले पनि गाउने प्रयास नगरेका होइनन्। चलचित्र छक्का पन्जा 2 को गीत सार्वजनिक समारोहमा उपस्थित गायक कुमार बस्नेतले यस गीतबारे जिज्ञासामा यसो भने, त्यति बेला गाइने दाजुभाइहरूले गाएको सुनेपछि मैले पनि यसलाई सङ्कलन गरेर गाएको थिएँ, तर पछि गीत अलिक छाडा भएको भनेर विवाद आएपछि मैले रेकर्ड गरिनँ। त्यही गीत चलचित्र छक्का पन्जा 2 मा नयाँ शब्द, परिवेश, सङ्गीत र शैलीमा आएपछि गायक बस्नेतले भने, पुराना भाकालाई नयाँ स्वादमा पस्किने क्रम बढ्दो छ। त्यति बेलाको नाइलनको सारीवाला यो गीत आज फेरि नयाँ शब्द र सङ्गीतमा आउँदा निकै मिठो सुनिएको छ। त्यति बेलाको चर्चित गीतलाई गायक तथा सङ्गीतकार अल्मोडा राणा उप्रेतीले अहिले स्वाद अनुसारको सङ्गीत हालेर रिमेक गरेका हुन्। यो गीतको अहिलेको शब्द चलचित्र छक्का पन्जा 2 का निर्माता अभिनेता दीपकराज गिरीले लेखेका हुन्। गीतमा दीपकराजले जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा बनाएका छन्। डिजेलको गाडीमा चढ्दा कसरी हिलो लाग्छ भन्ने जिज्ञासा पनि सार्वजनिक समारोहमा उठ्यो। यही गीतबारे जिज्ञासा राख्दा दीपकराज गिरीले यसो भने, बाल्यकालमा मैले सुनेको यो गीत त्यति बेला साह्रै मन परेको थियो। नयाँ पुस्ताका लागि नयाँ शैलीको गीत र स्वरमा हामीले चलचित्र छक्का पन्जा मार्फत ल्याएका हौँ। यो गीतमा अल्मोडा राणा उप्रेती र सुजना वर्माले स्वर दिएका छन्। विशेष गरी गीतको सङ्गीत संयोजनमा विवाद भएको हो। गीत सार्वजनिक भएको दिन यसको सङ्गीतकारमा अल्मोडा राणा उप्रेती नाम थियो, तर पछि गीतका सर्जक अर्कै भएको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठेपछि यसका निर्माता दीपकराज गिरीले वास्तविक सर्जकको नाम क्रेडिट लाइनमा समावेश गरे। सामाजिक सञ्जालमा अहिले विभिन्न खालका व्यङ्ग्यहरू बनिरहेको छ। स्वर्गीय कान्छा मगर नेपालीले तयार पारेको धुनलाई अल्मोडाले आफ्नो भन्दै नाम राखेपछि विवाद भएको हो। यो विषयमा चलचित्रका निर्माता तथा कलाकार दीपकराज गिरीले फेसबुक मार्फत समेत स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन् कि गीत चोरीको नभई यसका वास्तविक सर्जकलाई गायक अल्मोडाले मेरो सामु नल्याएको तथ्य थाहा भयो। मैले जब थाहा पाएँ तुरुन्तै यो गीतको वास्तविक कम्पोजरको नाम क्रेडिट लाइनमा राखेँ। हामीलाई पनि अँध्यारोमा राखिएको थाहा पाएँ। त्यति बेला सुनेको र गाएको शब्दलाई अहिले परिवेश अनुसार परिवर्तन गरेको पनि उनले खुलस्त पारे। गीत कर्णप्रिय बनेको भन्दै दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि पाएको दीपक राजले बताए। यो गीतलाई छक्का पन्जा 2 को यात्रा गीत बनाइएको छ। चलचित्रका कलाकार जितु नेपाल, केदार घिमिरे, स्वस्तिमा खड्का, वर्षा राउत, स्वरपुरुष ढकाल कतै यात्रामा जाँदा बाटोमा यो गीत गाउँछन्। गीतको दृश्य यात्रामै सकिन्छ। उनीहरू ठाउँ ठाउँमा डिजेल गाडी रोकेर यो गीतको तालमा नाच्छन्। यो गीतमा जान्न म त डिजेलको गाडीमा हिलो लाग्छ नाइलनको सारीमा भनिए पनि चलचित्रको दृश्यमा गाडीमा यात्रा गर्ने क्रममा दुई अभिनेत्रीले सारी लगाएको छैनन्। उनीहरूले निकै छोटो प्यान्ट लगाएका छन्। गीतअनुसार अभिनेत्रीले ती दृश्यमा सारी लगाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने प्रश्न उठिरहेको छ। तर यात्राका क्रममा सारीमा भन्दा छरितो कपडा राम्रो हुने भएकोले चलचित्र दृश्य स्वतन्त्रताका कारण उनीहरूले हट प्यान्ट लगाएको निष्कर्ष केही पत्रकारहरूले सार्वजनिक समारोहमा निकाले। यसअघि सुर्के थैली खै र पूर्व पश्चिम रेल गीतबाट करोड विवर्ष कमाएका दीपक दिपाले ती दुई हट गीतका राजन दास शिवाकोटीलाई यसपटक समावेश गरेनन्। फेरि पनि उस्तै प्रकारको गीत बन्ने देखिएपछि हामीले यो चलचित्रमा अल्मोडालाई सङ्गीतकारका रूपमा लियौँ। पहिलेको तुलनामा हामीले सबै दर्शकलाई गाउन सहज होस् भनेर सजिलो गीत ल्याएका हौँ, दीपक राज गिरीले सार्वजनिक समारोहमा भने। दीपकले यो गीत तयार पार्ने जिम्मा लिएका अल्मोडा राणा उप्रेतीले नै आफूलाई अँध्यारोमा राख्ने काम गरेको पनि बताएका छन्। साथै आफूहरूले सर्जकलाई कहिले पनि अपमान हुन नदिएको र नदिने पनि भनेका छन्। यस विषयमा अहिले अल्मोडा चलचित्रको टिम र स्वर्गीय कान्छा मगरको परिवारबीच कुराकानी भइरहेको बुझिएको छ। पोखरा बागलुङ मार्गमा खिचिएको छक्का पन्जा 2 को गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। यात्रा गीत भएकोले यसमा कलाकारलाई नचाउने कविराजले पूर्व पश्चिम रेलको जस्तो कुनै मेहनत गर्नु परेको छैन। असोज 11 गतेबाट रिलिज हुन लागेको यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन् भने यो गीतको भिडियो अहिले नेपाल युट्युब ट्रेन्डिङ नम्बर 1 मा छ भने 3 दिनमा करिब 18 लाखले हेरिसकेका छन्।